यहाँलाई नमस्कार हजुर।
नमस्ते।
उपाध्यायज्यूले त झन् तपाईँहरूलाई क्युआरको पैसा उठाएर तपाईँहरू नै सिद्धिने भन्ने खालको चाहिँ सन्देश दिनुभयो नि त, के भन्छ?
र मैले पनि त्यो हेरेँ होइन, भीम उपाध्यायको जुन उहाँले दिनुभएको वक्तव्य मैले पनि सुनेँ, हेरेँ। जुन क्युआरको जुन कुरा छ त्यो क्युआरले नै श्रमसंस्कृति पार्टी चाहिँ सिद्धिन्छ भन्ने कुरा गर्नुभयो कि। अनि यो के भने बेकुफ मान्छेले चाहिँ भन्ने शब्द हो यो क्या। किनभने अब उहाँले भन्नुहुन्छ मासु भातको कुरा गर्नुहुन्छ, उहाँले त श्रमदाताहरूलाई त यस्तोसम्म भन्नुभयो कि यिनीहरूको घरमा खाने नै छैन, त्यो मासु भात खानु पाउँछ र मात्रै गएको हो। अलिक दिनमा यिनीहरूले के भन्छ भने अब अलिक दिनमा यिनीहरूले छोराछोरी पनि लिएर सबै परिवारै लिएर त्यहाँ मासु भात खान जान्छ, यिनीहरूको घरमा खाने नै छैन, खानको लागि त्यो घाँसको लागि मात्रै त्यहाँनिर चाहिँ त्यो श्रमदान गर्नु गएको भन्ने यस्तो बेकुफ कुरा यस्तो मान्छे होइन। अब उहाँलाई थाहा रहेन रहेछ होइन। अब यत्रो त्यो के भन्छ सेतै फुलेको अब त्यो ढेँडो जस्तो भइसक्यो मान्छे, अब यस्तो मान्छेले यस्तो शब्द बोल्ने भनेपछि यस्तो मान्छेहरू भएको देश, यस्तो मान्छेहरूले चाहिँ त्यो अर्काको यो उयो देश होइन, यस्तो मान्छेको परिवारहरू, यस्तो मान्छेले कस्तो होला भन्छु क्या म। यो देशमा न यो देशको माया छ यिनीहरूलाई होइन। अब त्यो के अरे अब दार्चुला गएर मान्छे दार्चुलामा 59 दिन बसेर उहाँ जोखिमपूर्ण काम गरेर आएको छ। टुइङमा झुन्डेर चाहिँ तपाईँको सामानहरू त्यो के अरे उयोहरू लगेर लट्ठाहरू तान्ने कामहरू हेर्नु त कति जोखिम छ, त्यस्तो कामहरू गरेर आयो। अब धन्यवाद त दिनु छैन, अझ तपाईँको सिद्धिने, सिद्धाउँछ कहाँबाट उहाँले भन्नु पर्यो त, कसरी सिद्धाउने हो भने कसरी सिद्धिन्छ? श्रमदानमा तपाईँको दुई पैसा नदिने, श्रमदानमा एउटा एक थोपा पसिना नबगाउने, कसलाई देखाउनु पर्छ भन्ने केही छ? देखाउने ठाउँमा त देखाइहाल्छ नि। उहाँ को हो र खोज्ने, यो देशको को हो उहाँ त्यो यो के अरे खोज्ने होइन? ठिक छ, राम्रो व्यक्ति हो भने यहाँको नागरिक हो, उहाँले यसो सोद्धाखेरि हुन्छ। त्यसले सोध्ने पनि एउटा, भन्ने पनि एउटा तरिका हुन्छ होइन, एउटा सभ्य भाषामा खोज्ने हो। के हो यो यस्तो? त्यही कारण यो मान्छेसँग मान्छे चाहिँ पढाइ लेखेको बुद्धिमानी ज्ञानी भन्छ कि मान्छे पढेर मात्रै ज्ञानी हुँदैन। यो मान्छे चाहिँ बेकुफ मान्छे हो। यो मान्छेले आफू जस्तो छ अर्कालाई त्यस्तो देख्छ क्या। त्यही कारण यो मान्छे कस्तो खालको मान्छे हो भनेदेखि तपाईँलाई म एउटा थोरै म भनिदिन्छु, यो चाहिँ तपाईँले फुल राख्नु होला कि एउटा यस्तो ज्ञानी व्यक्ति एउटा चाहिँ त्यो प्रवचन दिनको लागि गइरहेको एउटा चाहिँ ले आफ्ना चाहिँ केही चाहिँ शिष्यहरूलाई लिएर चाहिँ एउटा चौतारामा एउटा चौबाटोमा चाहिँ बोलिरहेको अवस्थामा चाहिँ पारीबाट दुईजना मान्छे आएछ अरे होइन, सर आयो र त्यो दुईजना मान्छेलाई चाहिँ उहाँले चाहिँ उहाँलाई प्रवचन गरिरहेको बेलामा के भनेछ भन्दाखेरि दुईजना साथीभाइ गफ गर्दै, हेर हेर यो मान्छे यति ठगाट मान्छे, ठग, यो मान्छे ठग्नु बसिरहेछ, यत्रो मान्छे यहाँ अब ठग्ने भयो यसले भनेर चाहिँ अनि गफ गर्दै दुईजना गएछ। त्यसबाट त्यो चेलाहरूले सुनेछ, सुनेपछि अब आफ्नो गुरुले दिइरहेछ प्रवचन। अनि अर्को साइडबाट फेरि दुईजना मान्छे त्यस्तै मान्छे आएछ। आएपछि त्यो दुईजना मान्छे आएपछि त्यो दुईजना मान्छेले के भनेछ भन्दा, ओहो कस्तो हाम्रो त भाग्य हो, यस्तो प्रवचन त हामीले भाग्यमानले मात्रै सुन्न पाइन्छ, हेर्नु त आज बडा भाग्यले हामी यो बाटो आएछौँ, हामी दुई शब्द सुनेर जानुपर्छ भनेर त उहाँहरू चाहिँ थपक्क पलेटी मारेर उहाँको प्रवचन सुनेछ। त्यो कुरा पनि सुन्यो होइन, त्यो कुरो पनि सुनेछ उहाँहरूको चाहिँ अब चेला चपटाहरूले सुनेछ। सुनिसकेपछि अब चेलाहरूको चाहिँ गफ भएछ, ल अब हामीले आज गुरुलाई सोध्ने हो, हामी यही दुईवटा कुरा सोध्छौँ, हामीलाई चित्तबुद्ध जवाब दिनुभयो भने हामी उहाँको सेवा गरेर बस्ने हो, होइन भने हामी छोडेर जाने हो भनेर अनि कुटीमा गइसकेपछि खाना बनाउने टाइममा गुरुलाई सोध्नु, गुरु आज हामी केही गर्दैनौँ, पहिला एउटा कुरा सोध्छौँ, त्यो कुराको सही जवाब दिनुभयो भने तपाईँसँग बस्छौँ, नत्र हामी बस्दैनौँ भनेर लु सोध बाबु भनेपछि उहाँले भन्नुभयो, दुईजना यसरी आयो, दुईजनाले तपाईँलाई फटा भन्यो, ठग भन्यो। त्यस पछाडि एकछिनमा फेरि त्यो दुईजना गइसकेपछि अर्को दुईजना आयो, तपाईँलाई एकदम ज्ञानी मान्छे होइन, मान्छे हो, राम्रो मान्छे हो, उहाँको चाहिँ कुरै ज्ञान लिनुपर्छ हामीले भनेर जति काम बिते पनि हामी बसेर सुनौँ भनेर फेरि दुईजना सुनेर बस्नुभयो। तपाईँ फटा हो कि ज्ञानी हो कि राम्रो हो कि नराम्रो, ल यो भनिदिनु पर्यो भनेपछि अनि गुरुले के भनेछ, होइन बाबु म यसको जवाब तपाईँहरूलाई दिन्छु। त्यो जुन दुईजना मान्छे पहिला सुरुमा आयो त्यो मान्छे कहीँ ठग्नु गइरहेको थियो, ठग्नु गइरहेको थियो, कसैलाई ठग्नु होइन, त्यसले गर्दाखेरि उसले मलाई ठग देख्यो, ठगै भन्यो। ठिक छ, उसले भनेको कुरो पनि ठिक हो, किन मलाई ठग देख्यो नि त। तर पछि आउने जुन ज्ञानी थियो त्यो मान्छेहरू भनेको मभन्दा पनि ज्ञानी हो, मभन्दा पनि जान्ने बुझ्ने ज्ञानी मान्छे हो। अझ मेरो ज्ञान पनि अझै म लिनु पर्यो, सिक्नु पर्यो भनेर ऊ मेरो ज्ञान पनि सिक्नको लागि केही मिनट भए पनि बसौँ भनेर बस्नुभयो। त्यसकारण जो जे छ त्यसले त्यही देख्छ। त्यसले गर्दाखेरि त्यो भीम उपाध्यायले पनि ठगेर ठग्ने मान्छे, ठगार मान्छे, फटा मान्छे र श्रमसंस्कृति पार्टीलाई पनि ठग देख्यो, फटा देख्यो र यही कुराको उसले गर्यो। तर राम्रो मान्छेले, हजारौँ मान्छेले श्रमसंस्कृति राम्रो देखेको छ र राम्रो भयो भन्नेले चाहिँ तपाईँको क्युआरमा पठाएको छ, कहाँ पठाएको छ, आमा बाउको नाममा पठाएको छ, यो यहाँ लागेर मेरो आमा बाउको नाम राखिदिनु भनेको छ। श्रमसंस्कृति पार्टीले त्यो काम गरेको छ। उनीहरूको सब थोक पारदर्शी हिसाब किताबमा भित्तैभरि नाम राखिदिएको छ, भित्तैभरि हिसाब राखिदिएको छ। उपाध्यायले चाहिँ यो हेकारोस्, त्यो क्युआरको चाहिँ हिसाब किताबहरू तपाईँले हामीलाई खोज्नु पर्दैन, त्यो जहाँ जहाँ जे जे बनेको छ त्यसको भित्तैभरि हेर्नु, त्यहीँ पाइहाल्नुहुन्छ भन्न चाहन्छु म चाहिँ उहाँलाई।
सम्पूर्ण दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरेर अहिले सर्दु खोलाले पानीको बहाव बढेसँगै विभिन्न ठाउँहरूमा कटान गरिरहेको छ र यसैको ज्वलन्त उदाहरण हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यो देख्न सक्नुहुन्छ, यहाँ घरको मुनतिर चाहिँ सुँगुरको खोर रहेको छ, टोयलेट रहेको छ भने यो मुनि चाहिँ यसरी ग्याबिङ जाली लगाइएको थियो र ग्याबिङ जाली चाहिँ यसरी तीव्र रूपमा भत्किँदै गइरहेको अवस्था छ। त्यसै गरी हामी तपाईँलाई देखाइरहन्छौँ, यसरी चाहिँ पानीको भेल आएको रहेछ यहाँ। यो पनि मैले यो दृश्य तपाईँहरूलाई देखाएँ, हेर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ ग्याबिङ झुन्डिएको अवस्थामा रहेको छ, र हेर्नुहोस्। त्यसै गरी यहाँ माथि पनि यसरी ग्याबिङहरू झुन्डिएको अवस्थामा छ भने अब विशेष गरेर बर्सात यहाँ बढिरहँदाखेरि यी ठाउँहरूलाई सुरक्षित बनाउनको निम्ति यो खोलाभन्दा अगाडि रहेको बस्तीलाई सुरक्षा दिनको निम्ति यहाँ चाहिँ व्यापक श्रमदान अभियान कार्यक्रम अगाडि बढिरहेको छ। श्रमदान मार्फत पुनर् अर्को ग्याबिन लाउने काम भइरहेको छ। यहाँ मुनतिर तपाईँले देख्नुहुन्छ खोलाको बहाव यसरी बढिरहेको छ। यहाँ ग्याबिन लाउने काम भइरहेको छ, हेर्न सक्नुहुन्छ।
दर्शक महानुभावहरू, यहाँले भिडियो हेरिदिनु भयो विशेष धन्यवाद दिँदै अर्को भिडियोमा फेरि भेटौँ। हस्त, धन्यवाद।